हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर अहिले उहाँहरू हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि उहाँलाई हजुरहरूले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
दुर्गा पाण्डे हो।
दुर्गा पाण्डे। घर कहाँ हो?
रामेछाप।
रामेछाप कुन ठाउँ?
मन्थली।
एकजना पालै पालो बोल्नु।
वार्ड नम्बर 3 हो।
मन्थली हो।
मन्थली वार्ड नम्बर विनोद पाण्डे।
छोराको नाम? विनोद। कति वर्ष भयो हराएको?
7 वर्ष भयो।
7 वर्ष। कहाँदेखि कहाँ जान्छु भनेर हिँड्नुभयो?
काठमाडौँमै हो। काठमाडौँमा नै गाडी चलाउँछु, खलासी बस्छु भनेर भनेको, अनि सम्पर्कमै अहिले चाहिँ छैन। त्यहाँसम्म चाहिँ सम्पर्क थियो, त्यहाँबाट यता सम्पर्कै छैन।
केही अत्तो पत्तो छैन?
छैन। अब हामीलाई त खासै सम्पत्ति त चाहिएको होइन, आफ्नो छोराछोरी जहाँ भए पनि म सन्चो सुबिस्ता राम्रो बसेको छु मात्रै भनेर मलाई कन्ट्याक्ट गरे मलाई पुग्छ।
कति वर्षको छोरा हरायो?
27 वर्ष।
विवाह भएको थियो कि नै?
विवाह भएको छैन।
केही भन्न चाहनुहुन्छ अरू छोरालाई?
छुइनँ सर। म
तपाईँको नाम के हो?
पाण्डे।
छोरालाई के भन्नुहुन्छ?
उसलाई सम्पर्कमा आउन भनेर अनुरोध गर्छु। कन्ट्याक्ट नम्बरमा भन्न चाहन्छु, आउनुहोस्।
आइदियोस्।
के नाम रे?
विनोद पाण्डे।
विनोद पाण्डे।
विनोद पाण्डे सम्पर्कविहीन भएको आज 7 वर्ष भयो। रामेछाप मन्थली निवासी उहाँहरूको परिवार आज अति पीडामा छ। आफ्नो छोरा हराइसकेपछि उहाँहरूले खोजीका लागि धेरै प्रयत्न गर्नुभयो। 27 वर्षीय विनोद कहाँ गए, कता गए, केही अत्तोपत्तो छैन। परिवारले खोजीका लागि धेरै ठाउँमा प्रयास गर्यो, बुझ्यो, खोज्यो, तर कहीँबाट छोराको अत्तोपत्तो पाएन। कतै भेटिन्छ कि भन्ने आशा बोकेर अहिले उहाँहरू चितवनको भरतपुर आउनु भएको छ। मैले उहाँहरूको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कसैले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। हामी सबैलाई एउटा आग्रह गर्छौँ, सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। मानवताको कर्मभन्दा उदाहरणीय कर्म यो संसारमा अरू के हुन सक्छ र? प्लिज विनोदको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। विनोदसम्म यो खबर पुग्यो, यदि विनोदले नै यो खबर थाहा पाउनुभयो भने तपाईँ तत्काल परिवारको सम्पर्कमा आइदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।